यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अब प्रार्थना सकिसके पछाडि अब हामी कथामा प्रवेश गरौँ। हिजोको कथामा सतीदेवीले देह त्याग गरिसके पछाडि दक्षका सेनाहरूलाई भगवान शङ्करका गण वीरभद्र देवीले परास्त गरिदिनु भएको थियो, दक्ष सेनाहरूलाई वध गरिदिनु भएको थियो भन्ने प्रसङ्ग हिजो हामीले श्रवण गर्यौँ। अब आउनुहोस् 8 अध्यायमा के हुन्छ त, कुमारजी के आज्ञा गर्नुहुन्छ अगस्त्य मुनिलाई, यो कथा श्रवण गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भगवान संग्रामबाट अन्तर्ध्यान हुनुभयो। विष्णु भगवान संग्रामबाट, युद्ध मैदानबाट अन्तर्ध्यान भए पछाडि बाँकी बचेका देवताहरू, यक्षहरू, गन्धर्वहरू, किन्नर र दैत्यहरू सबै हाहाकार गरेर दसैँ दिशातिर भाग्न लागे। ती परस्पर भन्दथे, अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि नारायण जस्ताको सुदर्शन चक्र त मिथ्या भयो। जुन चक्र लिई विष्णु खडा हुँदा स्वयं शिव पनि टिक्न सक्दैनथे, त्यस्ता नारायण पनि अब यो युद्धभूमि संग्रामबाट भाग्नुभयो भने अब हाम्रो क्षुद्र पराक्रमले के होला? तस्मात् अब आफ्नो आफ्नो प्राणको रक्षा गर्नु, प्राण बचाउनु को अलावा अरू केही पनि उचित रहँदैन हो भन्दै दसैँ दिशातर्फ भाग्न लागे। नारायण सहित देवताहरू, यक्षहरू, गन्धर्वहरू, नाग आदि आफ्ना जीवन बचाई भागेका देखि वीरभद्र नागले झैँ निश्वास फेरी वर्षाकालको मेघ झैँ गर्जी तत्काल दक्षको टुप्पी समाति भूमिमा ढलाई बोध गराए। हे पापिष्ट दक्ष, तैँले महादेवको अनेक निन्दा गरिस्, आफ्नै छोरीको हत्या गरिस्। तँ जस्तो पापी यो संसारमा खोजे पनि कहीँ कतै पाइन्न। त्यो बौला हो, उसलाई नडाके मलाई के होला भनी त्रिलोकीका ईश्वरको निन्दा गरेको थिइस्। अब यस बखतमा तेरो रक्षक ज्वाइँहरू कता गए? तिनीहरूको सहायता मागी आफ्नो प्राण बचा। तेरो यज्ञ बिना शङ्कर नै पूरा गराउन्। अब तँलाई पनि यही यज्ञमा होम्न सके हामीलाई सन्तोष होला भनी अनेक तरहले बोध गराई दक्ष प्रजापतिको शिर काटेर अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले दुष्ट दक्षको संहार गरेको देखि नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत प्रेत, विषम ज्वर र महाकाली आदिले प्रसन्न भई शिवनिन्दक दक्ष प्रजापतिको नाश गर्यो। धन्य धन्य वीरभद्र, तिमी समान वीर यस संसारमा हुन दुर्लभ छ भनी स्तुति गरे। त्यस पछाडि दक्ष प्रजापतिकी स्त्री वीरिणीले आफ्नो पतिको शिर यज्ञकुण्डमा होमिदिएको देखेर अत्यन्त अधैर्य भई ठूलो हावा चल्दा केराको थाम ढले झैँ पृथ्वीमा ढली मूर्छा परिन्। केही बेरमा चेष्टा आयो र शोक गर्न थालिन्। हे नाथ, हे नाथ, मलाई यस अवस्थामा अनाथ तुल्याई कता जानुभयो? हे जगदीश्वर, महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो। हे स्वामी, हे मूढ, व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफू मृत्युमा प्राप्त भयो, मेरो यो गति भयो भनी अनेक प्रकारले आफ्नो स्वामीको शोक गरेर वीरभद्रसित प्रार्थना गरिन्, हे ईश्वर, मेरो पति दक्ष प्रजापति अज्ञानी थिए, मूढ थिए, अभिमानी पनि थिए, तिनलाई कुनै चेष्टा पनि थिएन। त्यस्ता मूढको नाश गरी हजुरको के कीर्ति होला र?
मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। हे वीर, आफ्नो सृष्टि आफैले संहार गर्नु उचित हो। सृष्टि स्थिति संहार गर्ने हे महारुद्र पनि तपाई नै हो, महादेव पनि तपाई नै, आदि मध्य अन्त्य नभएका ब्रह्मा विष्णु शिव जे भने पनि तपाई नै हो। हे भक्तवत्सल, मेरो मुख हेरी मेरो स्वामीको सबै अपराध क्षमा गरेर जीवन दान दिई सौभाग्यवती बनाउनुहोस् भनेर स्तुति गरेको इन्द्रादि देवताहरूले सुनि आकाशबाट पुष्पवृष्टि गरी हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवन दान दिई वीरिणीलाई सन्तोष दिनुहोस् भनी आकाशवाणी गरे। देवताहरूले त्यस्तो आग्रह गरेको र वीरिणीको चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भयो। वीरिणीतर्फ वीरभद्रले भने, हे वीरिणी, तिम्रो स्तुतिले म प्रसन्न भएँ र तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रो स्वामीको शिर मैले अघि नै यज्ञकुण्डमा होमिसकेँ। अब यज्ञमा बलि दिएको बोकाको शिर जोडेर जीवित पारिदिन्छु, किनकि दक्षले जगदीश्वरको साह्रै निन्दा गर्यो यो शिरबाट। अत यो पशु हो, यसले पशुकै टाउको जोडिदिन्छु, पशुकै टाउको हुनुपर्दछ। यस्तो वीरभद्रको वचन सुनि वीरिणीले हुन्छ भनिन्। अञ्जली बाँधेर जोडिएर अञ्जली बाँधी जोडी उभिरहिन्। अनि वीरभद्रले यज्ञशालाबाट बोकाको शिर मगाई पछिल्लोतिर मुख फर्काएर जोडी दक्ष प्रजापतिलाई बचाइदिए। दक्ष प्रजापति जीवित भए पछाडि वीरिणीले मनमा सन्तोष मानी छाग मुख अर्थात् बोकाको टाउको भएका स्वामी सहित वीरभद्र र महाकालीलाई दण्डवत प्रणाम गरी आफ्नो घर गए। यता वीरभद्र र महाकाली पनि देवता, यक्ष, गन्धर्व, किन्नर आदिको संहार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत प्रेत प्रमथगण समेत त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पुगी शिवजीलाई दण्डवत प्रणाम गरेर, हे ईश्वर, हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारी देवता, यक्ष, गन्धर्व र उसका समस्त रक्षक मारी दक्षको शिर छुट्याई अग्निकुण्डमा होमिसकेपछि उसकी स्त्री वीरिणीले आफ्ना स्वामी मरेको देखि साह्रै दीन भावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलि दिएको बोकाको शिर ल्याएर पछाडि मुख फर्काई जोडेर दक्ष प्रजापतिलाई बचाएर आए भनी बिन्ती गरेर महादेव प्रसन्न भई, हे वीरभद्र महाकाली, हे महाकाली, तिमी धन्य रहेछौ, म प्रसन्न भएँ। यति भनी ती दुवैलाई आफ्नो शरीरमा लीन गराउनु भयो। त्यस पछाडि महादेवले आफ्नै प्राणभन्दा पनि प्रिय सतीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेकी सतीदेवीलाई देखेर भगवान शंकरले हा सती हा सती, कैलाश शून्य तुल्याई मलाई एक्लै छाडेर कता गयो भन्दै साह्रै नै अधैर्य भई वृक्ष ढले झैँ भूमिमा लडी मूर्छा पर्नुभयो। केही बेरमा चेत आयो र हे प्यारी, अब मैले यो संसारमा बाँच्नु पनि व्यर्थ भयो। मलाई एक क्षण पनि एक्लै नछाडी मेरै मुख्यान्जी बसेर मैले भनेको कथा पुराणहरू सुनिरहन्थ्यौ। मेरो वचन नमान्दा तिम्रो यो गति भयो, म यस स्थितिमा पुगेँ भन्दै मुड्कीले छाती ठोकी वर्षाकालमा आकाशबाट पानी परे झैँ मोतीका दाना जस्ता आँसुका ढिक्काहरू खसाली फेरि विलाप गर्न लाग्नुभयो। हे प्रिय, हे सती, अब म कतै गएर आउँदा सुनको कमण्डलुले गोडा धोइदिने आउँदथ्यौ। हे प्यारी, मेरो खाने वस्तु भनेर विष भाङ धतुरो मेरो स्वामीले खाने वस्तु भनेर जतन गरी राखिदिन्थ्यौ। अब कसले राखिदेला, को राखिदेला? तिमी बिना मेरो चित्त कसरी स्थिर रहला? यसरी भन्दै कहिले काखमा लिने प्राण गएकी सतीलाई, कहिले अङ्कमाल गर्ने, कहिले चुम्बन गर्ने, कहिले छातीमा हात राख्ने, कहिले सतीदेवीको हात समाएर आफ्नो छातीमा राख्ने, यसरी अनेक प्रकारका शोक गरी सतीदेवीको मृत शरीर पिठ्यौमा बोकी बौला जस्तै भएर पृथ्वी भ्रमण गर्न भनेर हिँड्नुभयो। महादेवले पीठमा सतीदेवीको शरीरलाई बोकेको हुनाले सतीदेवीको शरीर गलित पनि भएन, कहीँ दुर्गन्ध पनि केही पनि भएन। केवल निदाए जस्तै भएर सतीदेवी रहिन्। भगवान शंकर शोकमा सतीदेवीको शरीरलाई आफ्नो शरीरमा राखेर पृथ्वी भ्रमण गर्नको लागि भनेर हिँड्नुभयो। सतीदेवी निदाए जस्तै भएर रहिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां महादेव पृथिवी भ्रमणं वर्णनं नाम अष्टमोऽध्यायः। स्वस्थानी माता की जय होस्। 8 अध्यायको स्वस्थानी व्रत कथा सम्पन्न भइसकेको छ। आउनुहोस् अब सबैले अन्तिमको प्रार्थना पुष्पाञ्जली श्रवण गरौँ। उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां सताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्राच्युतोद्वार कथा प्रसंगा। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रान्विता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वाक् प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तद् श्री स्वस्थानी दिव्यार्पणमस्तु। हस्त सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरू, सज्जनहरू, स्वस्थानी व्रत कथा अन्तर्गत आजको कथा, आजको अध्याय यही पूर्ण भएको छ। भोलि बिहान पुनः